येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी परमेश्वरलाई धन्यवाद र आदर, मान, महिमा, प्रशंसा हामी दिन्छौँ। परमेश्वरले हामीलाई आज फेरि पनि नयाँ जीवन, नयाँ दिन, एक दिनको आयु उहाँले थपिदिनु भएको छ र हामी सबै कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आज विशेष गरिकन वचनको साथसाथै आजको दिनको सुरुवात पनि हामी गरिरहेका छौँ र हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह हामी भन्दछौँ। र आजको वचनको शीर्षक छ त्याग्नु र पछ्याउनु, त्याग्नु र पछ्याउनु। पहिला तिमोथी 6 अध्यायको 11 पद, पहिला तिमोथी 6 अध्यायको 11 पद यहाँ यसरी लेखिएको छ, तर परमेश्वरका जन तिमीले यी कुरा त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। तर परमेश्वरको जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। आज विक्रम सम्वत 22 गते माघ 2081 साल, अङ्ग्रेजी 4 तारिक फेब्रुअरी महिना 2025 मङ्गलबार यहाँहरूलाई हामी आजको वचनमा हामी स्वागत गर्दछौँ। र आज विशेष गरिकन यहाँहरूको समक्षमा हामीले त्याग्ने र पछ्याउने है यो कुरालाई हामी हेर्नेछौँ। र एकजना मानिस, एकजना प्रचारक, उसले निर्णय गर्यो एउटा आइतबार प्रभुको सेवालाई चाहिँ उसले छोडेर ऊ पहाडतिर ऊ चाहिँ शिकार खेल्न गएको रहेछ। तर जाँदा जाँदै बडो अप्ठ्यारो परिस्थितिमा ऊ पर्यो अनि राइफल एकातिर अनि आफू एकातिर है, अनि त्यहाँबाट उसको दुईटै खुट्टा चाहिँ लडेर भाँचिएको रहेछ। अनि उसले पछिबाट भन्दछ, त्यो प्रचारकले भन्छ, उसले प्रार्थना गर्यो, मलाई माफ गर्नुहोस् परमेश्वर, मैले आजको सेवकाईलाई त्यागेर शिकार खेल्न आएँ, मलाई माफ गर्नुहोस् भनेर उसले भन्दछ। क्रिस्चियन जीवनमा सबैभन्दा ठुलो कुरो परमेश्वरको सेवकाई हो। अनि परमेश्वरको सेवकाई हामीले कहिले पनि त्याग्नु हुँदैन। जब हामी परमेश्वरको सेवकाई हामी त्याग्छौँ भने परमेश्वरले पनि हामीलाई दण्ड दिनुहुन्छ। अब यहाँ पाउलले तिमोथीलाई के आदेश दिन्छन् भन्दाखेरि यहाँ उनले भन्दछन्, तिमीले कति कुराहरू त्याग भन्नाले जुन चाहिँ हामी 9 र 10 पद, पहिला तिमोथी 6 अध्यायको 9 र 10 पद हामी पढ्छौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गमातिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। र पाउलले तिमोथीलाई यो कुराहरूबाट तिमी टाढा बस, त्याग भन्ने कुरा गरेका छन्। अनि 6 पदमा सन्तुष्टिसहित भक्ति नै ठुलो लाभ हो। हरेक कुरामा सेटिस्फ्याक्सन हुनु, हरेक कुरामा सन्तुष्टि हुनु है, हरेक कुरामा सन्तुष्ट हुनु, आफ्नो परिवारमा सन्तुष्ट हुनु, आफूले कमाएको धन सम्पत्तिमा सन्तुष्टि हुनु भन्ने कुरा गरेको छ। र यो संसारमा हामीलाई सन्तुष्टि ल्याउनेहरू केही पनि छैन, तर प्रभु येशूले हामीलाई सन्तुष्टि ल्याउन सक्नुहुन्छ। र अब यहाँ हामीले हेर्दाखेरि पाउलले तिमोथीलाई सल्लाह दिएका छन्, तिमी चाहिँ धार्मिकता, भक्ति र विश्वास, प्रेम स्थिरता र नम्रताको लक्ष्य राख। यी कुराहरूलाई तिमीले पछ्याऊ। हो, यी कुराहरूलाई तिमीले पछि हाम्रो दैनन्दिन जीवनमा, हाम्रो व्यावहारिक जीवनमा हामीले पछ्याउनु पर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि धार्मिकता है, धार्मिकताको पछि लाग्नु पर्ने। यहाँ तिमोथी चाहिँ परमेश्वरको दास हुन् अनि परमेश्वरको सेवक हुन्। अनि परमेश्वरको सेवक हुँदाखेरि पौलले पनि यहाँ के गरेका छन्, तिमी चाहिँ धार्मिकताको पछि लाग भनेर भनेका छन्। अनि त्यस्तै प्रकारले हामीले अर्को खण्डमा व्यवस्था 33:1 हामीले हेर्ने हो भने चाहिँ यसरी लेखेको छ, परमेश्वरका मानिस मोशाले आफ्नो मृत्युभन्दा अघि इजरायललाई दिएको आशीर्वाद यही हो। है, मर्नुभन्दा अगाडि मोशाले पनि इजरायललाई आशीर्वाद दिएका थिए। तिनीहरूले भने, यहाँ तलबाट हामी पढ्नेछौँ, परमप्रभु सिनैबाट आउनुभयो र सेयरबाट तिनीहरूमाथि उदय हुनुभयो। उहाँ परान डाँडाबाट चम्कनुभयो, लाखौँ पवित्र जनहरूको दक्षिणबाट आफ्ना पहाडका भिरालो ठाउँबाट उहाँ आउनु। निश्चय नै तपाईँ मानिसहरूलाई प्यारो गर्ने हुनुहुन्छ। सबै पवित्र जनहरू तपाईँकै हातमा छन्, तिनीहरू सबै तपाईँका पाउमा दण्डवत गर्छन् र तपाईँबाट अर्थ लिन्छन्। र यहाँ हामीले हेर्नु पर्दाखेरि इजरायलीहरूलाई पनि मोशाले त्यही नै कुराहरू बताएका छन्। अनि त्यसो हुँदाखेरि त्यस्तै प्रकारले पहिलो शमूएलको 9:10 जब हामी हेर्छौँ, 9 अध्यायको 10 पदमा यसरी लेखेको छ, शाऊलले भने, बेस अब हामी तिनी कहाँ जाउँ, तब उनीहरू परमेश्वरका ती मानिस भएको सहरमा गए। 9:6 पदमा। तर त्यस नोकरले भन्यो, यस सहरमा परमेश्वरका खुब नाम चलेका एकजना मानिस छन्, तिनीहरूले भनेका सबै कुरा पुरा हुन्छ, हामी त्यहाँ जाउँ, सायद हाम्रो कामको विषयमा तिनीहरूले केही बताउन सक्छन्। है, र प्रियहरू, हामी विशेष गरिकन त्यसै गरी हामी हेर्दै जाँदाखेरि एलिया अगमवक्ताको कुराहरू पनि हामी त्यहाँ पाउँछौँ। एलिया अगमवक्ताको पहिलो राजा 17:18 बताएअनुसार यहाँ के छ भन्दाखेरि एलिया अगमवक्ता चाहिँ परमेश्वरको दास हुनुहुन्छ। अनि परमेश्वरको दासको अगाडि पहिलो राजा हामी पढ्नेछौँ, पहिलो राजा 17:18 पदमा, 17:18 यसरी लेखेको छ, तब त्यस स्त्रीले एलियालाई भने, हे परमेश्वरका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो भनेर भन्छ। है, र प्रियहरू, यी सबै कुराहरूबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि सबैभन्दा ठुलो कुरो धार्मिकता, है, धार्मिकताको पछि लाग्नु, उहाँको भक्तिको पछि लाग्नु, उहाँको प्रेमको पछि लाग्नु, उहाँको स्थिरताको पछि लाग्नु, है। अनि हामीले कति कुराहरू जब त्यागेर यीशु ख्रीष्टलाई पछ्याउनु, है, जब हामी यीशु ख्रीष्टलाई पछ्याउँछौँ भने उहाँले के गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। अब युसुफको जीवनलाई हेऱ्यौँ भने युसुफ एउटा परीक्षामा परेको थियो। अनि जब ऊ पोटिफरको घरमा गएको थियो अनि त्यहाँ त्यो पोटिफरको स्त्रीले उसलाई परीक्षामा पार्न खोज्यो, तर ऊ चाहिँ त्यहाँबाट भाग्यो, है, नराम्रो कामहरूबाट ऊ भाग्यो। भागेपछि त्यहाँ के भएको छ भन्दाखेरि उसलाई झुटमुटमा उसलाई जेलमा हालियो। अनि पछि गएर त्यो मान्छे एकदमै विश्वासयोग्य, परमेश्वरमा भरपर्दो अनि परमेश्वरमा विश्वासयोग्य मानिस भएको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो, उसलाई उठाउनु भयो।
अनि आज हाम्रो जीवनमा पनि हामीले कति कुराहरू यो संसारमा हुँदाखेरि हामीले कति कुराहरू त्याग्न पर्दछ र परमेश्वरको भक्ति, धार्मिकता, स्थिरता, प्रेममा यी सबै कुराहरूको पछि हामी लाग्न खाँचो छ। र प्रियहरू, परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस् आजको वचनबाट। र साँच्चै नै हामीले त्याग्नु पर्ने कुराहरू धेरै हुन्छन् र अनि परमेश्वरको वचनलाई नियालेर उहाँको पछि लाग्नु पर्ने हाम्रो कर्तव्य बन्दछ। र परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् वचनबाट। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीलाई केही कुराहरू त्याग्नको लागि र तपाईँको वचन अनुसार हामी तपाईँलाई पछ्याउनको लागि तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। आज कतिको जीवनमा दुःख दर्दहरू छ, परिस्थितिहरू छन्, तर पनि यी सबै कुराहरू त्यागेर तपाईँको पछि लाग्नलाई तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। माग्छौँ यीशु प्रभुको नाममा, आमेन।